ठिक्क बल्ल केटा हरिबल स्मेल।
कहीँ खाए, कहीँ खाए, कहीँ खाए।
हे भगवान्, आउँदाखेरि जुत्ता यहीँ होस्। म त्यसरी मैले टिभीमा देखेको पनि अरू मान्छेले जनकपुर धाम जाँदा पनि त्यही मन्दिर मात्रै देखाएको थियो, मलाई थाहा नै थिएन यहाँ यस्तो छ भनेर। गुड मर्निङ। मेरो साथी र म चाहिँ अहिले जनकपुरमा, आज चाहिँ डे थर्ड हाम्रो पूर्व टुरको। अनि मेरो साथी चाहिँ यहाँ ल्याट्रिन गर्दै हुनुहुन्छ, भित्रबाट कराइरहनु भएको छ। जनकपुरको एक्सपिरियन्स चाहिँ वाइल्ड नै भयो। बसमा चढेदेखि जनकपुर झरेसम्म चाहिँ सबै यस्तो खतरा। अहिले कति खतरा थियो अहिले मेरो साथीले भन्छ एकछिनमा। मेरो साथी र म जनकपुर झरेपछि रुम खोज्न भनेर बस्नको लागि भनेर बाहिर यसो हिँड्दै गयो। अनि सुरुमा जाँदाखेरि एउटा देखियो, देख्ने बित्तिकै छिर्न चेक गर्न गयो। भित्र छिर्ने बित्तिकै त मेरो साथी रुन थालिहाल्यो रुम देखेर। रुम देखायो, भित्र हेर्दा यताबाट तप तप पानी चुहिरहेको बेसिनबाट, पानीको ताल छ त्यहाँ, अनि छेउमा बेड छ। अनि साथी रुन थाल्यो। त्यसपछि चाहिँ निक्लेर खोज्दै आउँदाखेरि यहाँ डिलक्स रुम भनेर छिर्यो। एसी देखेर बसेको रातभरि प्याट प्याट मच्छर मार्दा मार्दै 1 बजिहाल्यो। त्यसपछि अनि बल्ल बल्ल सुतेको। 5 बजे फेरि यहाँ छेउमा रुमको बाहिर बुढाहरू दौडेर निन्द्रा बिथालिदिइहाल्यो कि सुत्न पनि पाएन। मच्छर धुप बालेर सुतेको हो रातभरि। मच्छर धुप यहीँ चाहिँ वाइल्ड एक्सपिरियन्स खोज्न भनेर आएको, एक्सपिरियन्स त वाइल्ड नै भयो जस्तो हो। आज यत्रो पनि मिलाउँदिनँ रुममा, 2200 तिरेको डिलक्स रुम हो, कसले गर्नु। अब चाहिँ हामी चेकआउट गरेर लाग्यो। अब चाहिँ बाहिर कतातिर खानेकुरा छ त्यो खोज्ने, अनि त्यसपछि चाहिँ चोकतिर यसो डुल्ने, गाडी कहाँ पाउँछ नि पाउने बित्तिकै धरानतिर टाप कसैले टिएपी टाप। राम्रो एक्सपिरियन्स रह्यो यहाँ चाहिँ डिलक्स रुममा। यसमा डिलक्स रुममा मच्छर मार्दा मार्दा रातमा चाबी निकाल्नुपर्छ होला। ओइ
खोज्यो
छैट
रगत आयो।
हाम्रो साथी भर्खर यहाँ घाइते हुनुभएको छ चाबीले कप्पे गोपेर टिचरलाई सुई लाउनुपर्छ अब।
खेला।
ल समात त तँ धराप छ यार केटा हो, लागेर लग भयो भनेर निकालेको छ।
अहिले जोरसे।
जोरसे बोलो जय माता दी। यो लग भयो नि चाबी केटा हो, चाबी लास्टै गनायो केटा हो, लास्टै गनायो।
होइन।
ग्राउन्ड फ्लोरमा पनि आइपुग्यो हामी। ओ मर्निङ दाइ, के छ हाल खबर? ठिकै छ नि? अब यो जानकी मन्दिर टिकापछि खुल्छ, पूर्णेपछि खुल्छ मन्दिरहरू? ए त्योभन्दा अगाडि खुल्दैन?
मन्दिर त अहिले खोलेको होला।
ए ल, अब चाहिँ फेरि मन्दिर खुल्छ भन्ने छ, त्यही भएर चाहिँ हामी अब एकलट फेरि हिजो राति हेरेर चित्त बुझेको छैन मन्दिर, अब एकलट फेरि मन्दिर हेर्नुपर्छ।
टुकटुकीमा जाने हो।
जाने कति भन्छ सोध न, कति भन्छ? 100 भन्छ हेर है, 100 भन्दा तल भन्दैन।
मन्दिर जाने हुन्छ कति हुन्छ? दुईजनाको साथी।
अलि यसो घुमाएर लैजानु है। आहा केटा हो, फाइनल्ली हाम्रो टुकटुकमा चढ्यो। अब यसो जानकी मन्दिर घुमाउँछु तिमीहरूलाई मैले। दाइ तपाईँले जनकपुर घुमाइदिनुहुन्छ यसमै? कति लाग्छ दिनभरि घुमेको?
अब दिनभरि त जस्तो यहाँ 11 मन्दिर छ, 3 तालाब छ, त्यही जनकपुर घुम्ने
अँ अँ अँ
2-3 घन्टा लाग्छ,
अँ
1000 रुपियाँ पर्छ।
1000 पर्छ? कतिसम्म मिलाइदिनुहुन्छ? कतिसम्म मिलाइदिनुहुन्छ भने?
मैले बढी भनेको छैन भाइ। अब यहाँ जस्तो पुलिस मान्छे आउँछ नि, 200 रुपियाँ एकजनाको, इन्डिया पैसा 150 रुपियाँ, 250 रुपियाँ पर्छ यस्तो, 4जना 5जना बसेर अनि पुरै घुमाउँछु
अँ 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 ए
गाडीको। अब 5जना बस्यो भने 5 दुना 10 हजार रुपियाँ यस्तै आउँछ।
अँ अँ
नेपालको पनि मान्छे आउँछ, त्यो घुम पुरै 500 रुपियाँ आइसी लाग्छ।
ए ए ए
1600।
पहिला मन्दिर जाऊँ अनि त्यसपछि
घुम्दै घुम्दै
घुम्ने है। ल घुम्ने भयो, कतिसम्म मिलाइदिनुहुन्छ ल?
800 दिनु बोनीको बेला त तपाईँसँग बोनी भएछ।
हो ल ल डन 800मा। ठिक छ ठिक छ। मान्छे यता चाहिँ खसी बोका काट्ने पूजा हुने रहेछ, टिका लाएर चाहिँ जमरा चाहिँ नलाउनु रहेछ होइन, अलिकति डिफ्रेन्ट रहेछ यता चाहिँ जस।
यो मन्दिरको खुट्टा सुट्टा धोएर जानु, यहाँ दर्शन गर्नु, उहाँ वेदी छ, त्यो बाबाले सोध्नु सबै त्यो बाबा आफै भन्नु।
अँ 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 ए ल। अँ
प्रसाद
म चाहिँ प्रसादमा चाहिँ टिका लगाउनु हुँदैन, टिका लगाउनु हुँदैन कि हाम्रो, त्यो प्रसाद मात्रै खान्छ। के छ यहाँको रहस्य चाहिँ?
यो प्राचीन श्री सीताराम विवाह मणि मन्दिर यहाँ त्रेतामा भगवानको बिहे भएको प्राचीन स्थल हो।
हजुर हजुर।
भगवान खुट्टा धोएर आएको यो पोखरी अगाडिको उता पल्लो साइडमा यज्ञ वेदी छ, हवन कुण्ड, यज्ञ गरेको वेदी
ए ए खास बिहा चाहिँ यहाँ भएको हो।
बिहा भएको मेन मण्डप।
ए त्यो बाँडो उठाएको ठाउँ छ नि, त्यो यहीँ हो?
यहाँबाट 2 किलोमिटर छ, त्यो बाह्र विवाह भन्छ त्यसलाई।
ए ए ए
त्यहाँ धनुष भाँचेको थियो, 3 खण्ड भयो, एउटा आकाश भयो, एउटा पाताल, अनि एउटा धनुषा धाम।
ए त्यहाँ हो भाँचेको? अँ पातालमा।
यहाँबाट तपाईँको 18 किलोमिटर छ।
ए त्यो सुरुमा छिर्ने बेला त्यो बाटोमा ठुलो धनुषको बाटो छ नि, त्यतै हो?
होइन होइन, त्यो 18
होइन, यतापट्टि छ।
ए ए
किलोमिटर।
त्यही त, हामी चाहिँ अब त्यो टिभीमा हेर्दाखेरि त एकै ठाउँ बिहा भएको देख्छ होइन, त्यो
मैले भने नि बढी मान्छेलाई थाहा छैन यो। अब यस्तो मन्दिर बनाएछ, मन्दिर मेन ठाउँ यही छ। यो अगाडि वेदी छ।
ए यहीँ हो?
यो यसको भित्र।
ल केटा खास बिहा भयो, राम र सीता भगवान्को बिहा भएको चाहिँ खास यहाँ रहेछ। जानकी मन्दिर हामी जुन देख्छौँ नि त्यो चाहिँ ठ्याक्कै यहाँ भने जस्तै त्यो टिकट काटेर बिजनेसको लागि मात्रै त्यो देखाउनको लागि बिल्डिङ भनेर। खास मेन कुरा चाहिँ यतापट्टि लुकेको रहेछ जनकपुर धाम आएर। अब एक तरिका बिजनेस त हो नि त, किनभने त्यो जानकी मन्दिरकै साइडमा त त्यो राम विवाह मन्दिर भनेर छ, खास त त्यो नरहेछ कि यहाँ रहेछ। ल यहाँ राम र सीताजीले चाहिँ 5 फेरा लिनुभएको यज्ञ चाहिँ यहाँ रहेछ। सबै एकचोटि यहाँ पनि हेरौँ। त्यो मैले टिका लाउँदिनँ भनेर त्यो बुढोले राम्रोसँग बोलेन क्या, त्यो टिका लाउनु हुँदैन खास गरी, त्यही भएर चाहिँ वर्ष दिन नपुगिनँ, त्यही भएर चाहिँ मैले अघि त्यहाँ टिका नलगाएको। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँको पण्डित बाजे चाहिँ अलिकति रिसाए जस्तो लाग्यो, यो नास्तिक मान्छे किन यहाँ आयो, मन्दिर छिर्नु त भइहाल्छ नि, टिका पो लगाउनु भएन, प्रसाद खानु त।
किन छिराइ त अनि टिका लगाएपछि? ओए
हामीले रामायणमा हेर्दा चाहिँ ठ्याक्कै जहाँ स्वयम्वर हुन्छ त्यहीँ बिहा भएको देख्छ, तर खास चाहिँ यहाँ चाहिँ फेरा 5 फेरा लिएको चाहिँ यहाँ रहेछ। यज्ञ बिहा भएको चाहिँ यहाँ रहेछ खास।
बिस्तारै हुँदैछ, राम्रो हो।
यो चाहिँ के बन्नु लाग्यो त्यो बिल्डिङ चाहिँ?
यहाँ नयाँ मन्दिर बनाउँदैछन् त्यहाँ।
ए ए
यही मण्डप अब यो अलि नयाँ तरिकाले यो मण्डप यहाँ बनाइदिन्छन् अहिले।
ए यहाँ ए ए
अनि यो पोखरीलाई पनि अहिले सुन्दरीकरण गर्ने रे।
ए
राम्रो हो, हुनु पर्यो नि, यही सब त हो नि ऐतिहासिक।
भएको चिज त युटिलाइज गर्नु पऱ्यो, देखाउनु पऱ्यो।
अनि।
अब चाहिँ हामी अर्को ठाउँतिर जाँदैछौँ।
तर बाबालाई राम सीता
खास मेन हिस्ट्री चाहिँ यहाँ रहेछ, इतिहास चाहिँ। राम भगवान्को बारात आउँदाखेरि चाहिँ यहाँ चाहिँ यो एरियामा चाहिँ 6 महिना बस्नुभएको अरे, भर्खर यहाँ स्थानीय बासिन्दाले भन्नुभएको अनुसार।
राम चाहिँ कहाँबाट आएको अरे? इन्डियाबाट होइन?
अयोध्याबाट राम भगवान् चाहिँ सीता माताले बिहा गर्न आउँदाखेरि चाहिँ 6 महिना यहाँ बस्नुभयो भन्ने कुरा छ। अहिलेसम्म मैले टिभी यहाँ देखेको पनि अरू मान्छेले जनकपुर धाम जाँदा पनि त्यही मन्दिर मात्रै देखाएको थियो, मलाई थाहा नै थिएन यहाँ यस्तो छ भनेर। जे होस् आजको 800 रुपियाँ चाहिँ वर्थ it रहेछ केटा हो, मनखत नलाग्ने हो जति जे भयो नि। अलिकति मन गाडी चाहिँ क्याङ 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 गर्छ। यो जाउँ त।
यो खास तालाबको चाहिँ के छ रहस्य?
त्यतिकै।
यति बनेको मात्रै के अरे हातखुट्टा पवित्र गरेर भित्र मन्दिरमा जानलाई?
त्यही पवित्र बने मेन।
ए ए
जस्तो भगवान् यहाँ बिहे भयो नि, यहीमा खुट्टा खुट्टा धोएर अनि बिहे गर्ने गयो त्यति मेन यही यसैमा।
ए ए ए ए ठिक छ।
यसमा माछा छ नि, थुप्रो माछा छ, यसमा मार्दैन, आफै ठुलो ठुलो माछा छ।
हजुर हजुर। ए मरे आफै निकालेर फालिदिने। ए ए राम्रो राम्रो। केटा हो, हामी अहिले जनकपुरको टिपिकल लाइफस्टाइलमा आइरहेका छौँ। अब यहाँ कस्तो हुन्छ लाइफस्टाइल यहाँ गएर है त। यहीँ छ जनकपुर। कस्तो छ त एक्सपिरियन्स? वाइल्ड एक्सपिरियन्स हो। आमा, ओ my God केटा हो, लास्टै लास्टै केटा हो, लास्टै। ओ ए धुम धुम। वाह केटा हो, होरिबल स्मेल यार। आमा बाबा, बाटोमै माछा फालेको कस्तो।
माछा पनि ठुलो ठुलो माछा।
त्यो बाटोमै फालेको रहेछ मरेको माछा। अँ त नि मैले भनेको यहीँबाट मरेको माछा बाटा फालेको भनेको के। होरिबल स्मेल केटा हो, होरिबल स्मेल, वाइल्ड एक्सपिरियन्स भइरहेको छ नि। यस्तो गनाउँदाखेरि यस्तो गन्ध। जय श्री राम, जय श्री राम, जय जय। खतरा आएर एकछिन त टाउकै फुट्ला जस्तो भयो क्या गनाएर। आमा, ए हिजोको जानेको केटा। अब चाहिँ हामी यहाँ केही नास्ता खानालाई बसेको हो। पुरी तरकारी खाने बेला भएको छ अब चाहिँ। त्यसपछि बाँकी घुम्न ठाउँलाई जाने हो। अब हामी घुम्न कहाँ कहाँ बाँकी छ?
अहिले सबैभन्दा पहिला शिव मन्दिर, शिव मन्दिर भएर शिव मन्दिर छ नि, शिवगङ्गा छ, शिव मन्दिर छ।
शिव मन्दिर नि छ।
त्यसपछि स्वर्गद्वार त्यहाँ जाने, त्यसपछि राम मन्दिर जाने, फेरि राजदेवी, अनि त्यसपछि जानकी मन्दिर, त्यही विवाह मण्डप
ए विवाह मण्डप त अब भइसक्यो।
होइन। यहाँको जो उहाँको माइन छ नि यहाँ, माइन त उहाँको हो, त्यसको त कुरै आउँदैन, त्यो कसैलाई थाहै छैन त्यो।
ए अर्को पनि छ? ए ए ए ल केटा हो, धेरै रहेछ घुम्नलाई चाहिँ। अब चाहिँ हामी ट्याक्क नास्ता खाने, नास्ता खाने, घुम्ने, अनि त्यसपछि चाहिँ के हुन्छ प्लान त्यसपछि चाहिँ थाहा हुन्छ। अहिलेसम्मको चाहिँ घुमाइ चाहिँ एकदम दामी भइरहेछ। Perks of having a local tourist guide, worth it, best 800 ever spent. ठिक बल्ल रेकर्ड भएछ। अस्ति नै एकचोटि यस्तो भएको थियो, पुरा खिचो खिचो गफ गरेर होइन, यता आएको त बल्ल थिचेपछि अफ गरेर हेर्दा बल्ल रेकर्ड सुरु भएछ क्या। के के छ यहाँको नियम?
मतलब हजुर।
यहाँको नियम के के छ भनिदिनु ल। यहाँ अरू अरू मान्छेहरू आउने मान्छेहरूलाई नियम सुनाइदिनु न।
ए यहाँ के हजुर, जतेक मतलब यहाँ के नियम छ नै, जति नियम छ मतलब सबैभन्दा मिल्छ हजुर।
हजुर हजुर।
हो हो, यहाँ ये जानकी माई के नगरी छ, जानकी माई के नगरी छ। यहाँ कोई दिक्कत नहीं, यहाँ कोई दिक्कत हुँदैन।
एकदम।
कोई दिक्कत नहीं। कहीँ खाए, कहीँ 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 खाए, कहीँ खाए, कहीँ पिनु, कहीँ आराम गर्नु। यहाँ मान्छे
केही छैन।
कोही मतलब कोही कमी छैन। यो जानकी माई के नगरी छ।
हस्।
हजुर, कोही कमी नहीं, यहाँ कोही कमी छैन।
छैन।
यहाँ मतलब जति खाए भने खाओ, रक्सी पानी हाँ, खाओ पियो अपना ऐश करो, यहाँ मतलब कोई दिक्कत नहीं, यहाँ कोई मतलब टोक्दैन, मान्छेलाई कोही टोक्दैन।
खाओ पियो। ए
हाँ ल हजुर।
ल केटा, हिजो राति चाहिँ जानकी मन्दिर घुम्न पाइएन भनेको, तर यतापट्टि जाउँ न, यताबाट। तर आज पनि खुल्ला रहेछ, हुँदो रहेछ यहाँ चाहिँ।
फेरि नै यहाँबाट होला।
पहिले यता अगाडि हेरौँ न, स्याहार राउन्ड हानौँ। तर यो घाम लागेको बेला भन्दा जाडो महिना अनि अँध्यारो अँध्यारोतिर सही देखिन्थ्यो क्या। यही हो जानकी मन्दिर चाहिँ। जुत्ता त हराउला जस्तो यार त्यहाँ त।
आमामा कस्तो पोलेको
यहाँ चाहिँ गर्मी नै रहेछ, चितवनभन्दा चाहिँ एकदम गर्मी नै रहेछ यहाँ चाहिँ। चितवनमा चाहिँ यतिखेर पनि शीतल शीतल चिसो चिसो भइरहेको यो बेलामा, यहाँ चाहिँ घामले पोलिरहेको छ।
भित्र राख्छ भित्र।
उताबाट छिरेर हेर्ने मात्र क्या। हे भगवान्, आउँदाखेरि जुत्ता यहीँ होस् म त्यसरी। ए अब चाहिँ हामी मन्दिरभित्र स्थानहरू चाहिँ यहाँभित्र फेरि खिच्नु पाउने कि यार। फाइनली मन्दिरभित्र आइयो। यस्तो छ है मन्दिर। यहाँ रहेछ नि त्यस्तो गलीमा हेर्नु न, यताबाट जाने हो। यहाँभित्र चाहिँ अलिकति राम्रो रहेछ है। के भयो के भयो? भ्यू हेरेर केटा हो तेरो दाइ फेरि फेरि जनकपुर आउँदैन भने। अनि चार्ज सिद्धिसक्यो यार, ओरेन्ज कलर भइसक्यो केटा हो। चार्ज अब धेरै खिच्न पाउँछ जस्तो लागेन मलाई यार। कन्टेन्ट खिच्नलाई धेरै छ तर चार्ज छैन, एउटा मात्रै ब्याट्री भएको, त्यही भएर यस्तो भयो। नत्र तातो घाममा खाली खुट्टा पिच बाटोमा तताउँदै हिँड्नुपर्छ पकडा। ए जुत्ता रहेछ केटा हो, जुत्ता रहेछ, जहाँ छोडेको त्यही रहेछ जुत्ता। चाहिँ हामी धरानको टुर के अरे जनकपुरको टुर सकेर अब चाहिँ धरानतिर लाग्नु त्यही भएर बस पार्कमा आएको। हामीलाई दाइले घुमाएर अब चाहिँ यहाँ बस पार्कमा छोडिदिन आउनुभएको छ। च्याट्ट धरानको गाडीमा सर घुम्न जाने हो। ल
उतातिर लाग्छ
ए यहाँबाट त लाग्छ जस्तो लाग्दैन थियो, हामी जहाँ बसेको थियौँ नि त्यहीँबाट जान्छ जस्तो लागिरहेको क्या।
12:40मा छ धरान।
हजुर 12 बजी 40 मिनट कति बज्यो अहिले?
12:40।
12 बजी 11:45।
ए अब त घुम्ने ठाउँ नै कतै छैन, अब त घुम्ने ठाउँ कतै छैन होला। कहाँ गएर बस्ने त अब 40 मिनट जति।
गरिदिउँ न त, दाइले त पठाइदिनु।
कति भयो थियो अरे हाम्रो? 800 होइन? राख्नु त्यो घुमाइदिनु भयो, त्यही रमाइलो लाग्यो, त्यही भएर है त। ल
नम्बर लिनु हो भने कहिले आयो भने फोन गर्नु।
अँ ए ल
अब गाडी पनि चेन्ज गर्छु, यो पुरानो गाडी छ, अब नयाँ गाडी
अँ ए ए ए
कोही भाइ आयो भने नम्बर दिनु।
अँ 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 भन्नु त नम्बर।
मेरो 98 98 248
248
18 077।
18 077।
मेरो नाम विश्वेश्वर शाह।
विशेष
विश्वेश्वर शाह।
विशेष पर्सा। ल मैले तपाईँ नम्बर सेभ गरेको छु, यदि कोही आउने हो भने तपाईँ नम्बर चाहिँ तपाईँले गर्छु है त। ल होइन सिधै 100 रुपियाँ दिन्छ। 100 रुपियाँ यसो भन्दा त्यो सेफली राख है टिकट।
ल।
वालेटभित्र राख न। केटा अब चार्ज पनि सिद्धिन लागिसकेको छ मेरो गोप्रोको। अब चाहिँ सिधै तिमीहरूले म धरानको होटलमा गएर भेट्छु, त्यतिसम्मकै बाई है त केटा हो। हेलो केटा हो, अहिलेको अपडेट दिन पर्दा चाहिँ हामी भर्खरै अब धरान आइपुगेको छौँ। अहिले धरान आइपुगेर हामी रुममा छौँ। अब कहाँ हो त्यो फ्यान? ठिकै छ, फ्यान कुनै कुनै थाहा नै भएन अफ गर्ने। र अब अहिले यसो बाहिर खाना खान जाने, अनि त्यसपछि चाहिँ घुम्ने चाहिँ अब धरान के कस्तो छ घुम्न जाने भनेर चाहिँ भोलि थाहा हुन्छ, कहाँ कहाँ घुम्न जाने भनेर। अहिले चाहिँ हामी रुममा चाहिँ सेफली आइपुग्यो। सबै ठाउँमा एक्सपेक्टेड भन्दा सजिलैसँग बस्न पाएको छ, रुमहरू पाइरहेको छ। यति नै हो। अब बाँकी कुरा र भेट चाहिँ भोलि गरौँला है त केटा।